एकचोटिको कुरो के भएछ भनेपछि जब इन्डियाको फाइभ स्टार होटल ताजमा एक सम्पन्न परिवारका मानिसहरू पुगे हैन, त्यतिखेरै हैन जुन एउटा ताज होटल फाइभ स्टारका हैन चेयरम्यान पनि त्यही नै हैन कारणवश त्यही नै हुनुहुँदो रहेछ। त्यसपछि त्यो ताज होटलमा जब सम्पन्न व्यक्तिहरू पुगेर आफ्नो अर्डर गरे, त्यसपछि अर्डर ढिला भयो। त्यसपछि स्टाफहरूलाई हैन नाना थरी भन्न थाले। त्यसपछि कसरी कसरी हैन त्यो ताज होटलका चेयरम्यान पनि त्यही हैन उपस्थिति रहेछन्। उनले वेटर आफ्ना कर्मचारीलाई सोध्नुभयो कि ती व्यक्तिहरूको अर्डर के छ। त्यसपछि ती व्यक्तिहरूको अर्डर यो यो छ भनेर हैन चेयरम्यानलाई बताएर त्यसपछि ती चेयरम्यानले हैन तिनीहरूको अर्डर क्यान्सल गरिदिनु भनेर निर्देशन दिनुभयो कि। ल हेर्नुहोस् त, जब आफ्नो कर्मचारीहरूको जब अपमान गर्ने मानिस जतिसुकै सम्पन्न होस् तर उनीहरूलाई पनि हैन उनले हैन अर्डरै क्यान्सल हैन गरिदियो कि। त्यसैले आफ्नो हैन कुनै पनि ठाउँमा व्यवसाय गर्दा व्यवसायहरू हैन व्यवसायका बोसहरूले बुझ्नुपर्ने कुरा हैन, जब आफ्नो कर्मचारीलाई कसैले अपमान गर्छ भने हैन पक्कै पनि त्यसमा साथ दिनुपर्छ यदि सही छ भने है। तर आफ्नो स्टाफ हो, त्यसमा गल्ती गरिरहेको छ भनेदेखि हैन उसलाई राम्रोसँग सम्झाइ अराइ गर्नुपर्ने हुन्छ हैन। आफ्ना स्टाफहरू सही थिए र न त चेयरम्यानले तिनी सम्पन्न व्यक्तिहरूको अर्डर नै क्यान्सल गरिदिए कि हैन। यति महान व्यक्ति आज हाम्रो सामुन्ने हुनुहुँदैन। अक्टोबर 9, 2024 का दिन उनको मृत्यु भएको छ। आज सारा संसार शोकमग्न छन् हैन। सायद यति धेरै शोकमग्न हुने व्यक्ति पहिलो नम्बरमा उहाँ नै पर्नुहुन्छ भन्दा हैन कुनै हैन शङ्का हुँदैन है त।